द लिडरका यो चाहिँ यो आयोजकका तर्फबाट आएको सूचना हो। यो हामी बाँडौँला पनि यहाँहरूलाई। द लिडर कार्यक्रम विभिन्न कारणले हुन नसकेको सबैजनामा अवगत नै छ। यस कार्यक्रमका सञ्चालक राजनीतिमा प्रवेश गरेको परिप्रेक्ष्यमा कार्यक्रम सञ्चालन गर्ने या नगर्ने निर्णय गरिसकेका छैनौँ। यसबारे आकांक्षीहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छौँ। रजिस्ट्रेसन शुल्क फिर्ताका लागि टेलिभिजन तथा सामाजिक सञ्जाल मार्फत पटक पटक सार्वजनिक सूचना पनि जारी गरिसकेका थियौँ। ती सूचनाहरूलाई आधार मानी रजिस्ट्रेसन गर्नुभएका 1192 मध्ये 883 जनाले रकम फिर्ता लगिसक्नु भएको, रकम फिर्ता नपाउनेहरूले लगिसक्नु भएको छ। रकम फिर्ता नपाउनेहरूले कृपया निम्न इमेल र नम्बरमा सम्पर्क गर्नुहोला भनेर इमेल फोन नम्बरहरू यहाँ सार्वजनिक गरिएको छ। यो सबैले फिर्ता पाउनुपर्ने थोरै बाँकी हुँदो रहेछ। यो जानकारी अन्य माध्यमबाट पनि आउँछ होला। यो जानकारी यहाँलाई म प्रदान गर्छु। तर यहाँ सानो एउटा करेक्सन छ, अलिकति ग्रामेटिकल करेक्सन भएको हुनाले त्यो पनि जानकारी दिन्छु। हस्, यहाँहरूलाई धन्यवाद।
परिवारवाद भन्ने कुराहरू एउटा यो विषयको एन्सर भइहाल्यो। तपाईँलाई चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनको निम्ति हर्कज्यू बालेनज्यूहरूले जितिसक्नु भएपछि मनोबल बढेको, जनता अब परिवर्तन भइसक्यो, जनताले परिवर्तन चाहेका छन्, उनीहरूले जितिसके पश्चात तपाईँले पनि
भन्नुहोस् न।
तपाईँको पनि मनोबल बढेको कारणले गर्दाखेरि पार्टी खोल्नु भएको हो भन्ने कतिको विश्वास छ भन्न कतिले सोच्नुहुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब सदस्यता लिने नलिने भन्ने विषय परिवारवादको कुराको विषयमा परिवारवाद के हो, हाम्रो पार्टीले अङ्गीकार गरेको परिवारवाद के हो भन्ने कुरा पार्टी प्रवक्ताले अझ स्पष्ट पार्नुहुन्छ। मैले भन्दा पनि म त्यसमा थप्नु पऱ्यो भनौँ। हामीले भनेको परिवारवाद के हो, जहाँसम्म परिवारवादको कुरा, परिवारसँग गर्ने चिजहरू खाना खाने, बस्ने, टिका टालो गर्ने, सबै चिज गर्ने, आशीर्वाद लिने म लिइहाल्छु, मलाई थाहा छ। जसले मलाई उठ्न सिकायो उसको विरुद्ध म कहिल्यै उठ्दिनँ। जसले मलाई हात समातेर हिँडाएको छ म उहाँ जो आफ्नो दाजु हो उहाँको विरुद्ध त म कहिले जाँदै जाँदिनँ, जानै सकिँदैन नि। तर हुन्छ नि कहिलेकाहीँ चाहिँ यो चाहिँ राजनीतिमा यस्तोसम्म पनि हुन्छ है, खबरदार बसै केटा भन्ने पनि हुनसक्छ नि त। अहिले यहाँसम्म पनि मलाई प्रिपेयर गरिरहनु भएको भने मलाई सिकाउनु भएको छ नि, उहाँसँग सिकेर आएको मान्छे, उहाँको आशीर्वाद लिन्छु, उहाँसँग हामी त बेथिति विरुद्ध लड्ने हो नि, कहाँ एकअर्का विरुद्ध लड्ने हो र? मैले त्यो चाहिँ निर्वाचन अगाडि भइरहेका विरुद्धको त्यसमा होइन। परिवारवाद चाहिँ के हो, हामीले भनेको परिवारवादमा परिवारको अवस्था कहाँ रहन्छ भन्ने कुरा म पार्टीको हाम्रो विधानले के भन्छ पार्टी प्रवक्ताले तपाईँलाई बताइ पनि दिनुहुन्छ। त्यसमा थप्नु पऱ्यो भने म त्यो भन्छु। कुनै किसिमको लडाइँ झगडा कहिलेकाहीँ हेर्नुहोस्, वैचारिक विभेद हुँदाखेरि परिवार भए पनि दाइ भाइ आमा बहिनी भन्ने कहिले पनि हुँदैन। वैचारिक बहस त यसरी गर्नुपर्छ नि होइन। ओहो वैचारिक बहस गर्दाखेरि ओहो यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ठिक गर्नुभएको छ, होसियारी गर्नुभएको छ, समझदारी गर्नुभएको छ, होइनलाई होइन भन्नुभएको छ, होला हो भन्नुभएको छ। उहाँमा एउटा कुशल सञ्चारकर्मी हो नि त होइन। त्यस कारणले त्यो किसिमको त्यो त हामी त परिवार भन्ने कुरा नै एउटा लोकतान्त्रिक अभ्यास भएको रूपमा तपाईँहरूले बुझ्नुहोस् न। यदि मैले र उहाँले भित्रभित्र साँठगाँठ गरेर ल तपाईँ यसको समानुपातिकमा तपाईँलाई यसो भनेपछि मन्त्री ल यो गर्नु भनेर हामीले गरेनौँ नि, अथवा हामी खुल्ला हुनुपर्छ, बहस हुनुपर्छ। त्यस कारणले यो किसिमको केही पनि होइन। उम्मेदवारी दिने समयसम्म परिस्थितिहरू परिवर्तन हुन्छ, त्यो केही सम्मान बाहेक मैले आफ्नो परिवारप्रति केही छँदै छैन। त्यस कारणले यसलाई ठुलो बनाउनु पर्ने कुरै होइन। आफूलाई लागेको छ स्वतन्त्र रूपमा भन्ने अभ्यास हाम्रो परिवारमा छ। हामी त्यो हिपोक्रेट होइनौँ, हामी मजाले खुलेर कुरा गर्छौँ। अब कतिपय कुरा सार्वजनिक गर्छौँ, कतिपय कुरा घरमा गर्छौँ, कतिपय कुरा कुनै मञ्चमा गर्छौँ। कुन कुरा कहाँ भन्ने कहाँ नभन्ने के गर्ने भन्ने कुरामा हामी एकदमै धेरै लोकतान्त्रिक छौँ, हामी एकदमै धेरै स्वाभाविक छौँ। त्यस कारणले एकदमै खुला छौँ, केही त्यस्तो छैन। त्यस्तो व्यक्तिगत सम्बन्धमा त्यसको कुनै प्रभाव छैन। राजनीतिक बहस दाइले भाइले श्रीमानले श्रीमतीले जसले पनि गरेको छ केही त्यस्तो
सर मेरो अन्तिम प्रश्न, मेरो हजुरलाई अन्तिम प्रश्न,
परिवारवादको अलिकति एउटा परिवारवादको बारेमा, परिवारवाद हाम्रो कस थाहा हुनुपर्छ सबैलाई। परिवारवाद
हजुरहरू सबैजनालाई नमस्कार। परिवारवादले गर्दाखेरि नेपालमा मात्रै होइन, दक्षिण एसियाले पनि पर्यो। पछिल्लो पटक श्रीलङ्का जुन अवस्थामा आएको छ त्यसमा परिवारवादले एकदमै ठुलो भूमिका निर्वाह गरेको छ। र त्यसलाई नेपालमा विभिन्न चरणमा परिवारवादले कुन रूपमा हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई ग्रसित गर्यो भन्ने ठानिन्छ। त्यसैको लागि चाहिँ हामीले परिवारवादलाई चाहिँ विधानबाट निषेध गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 88मा परिवारवादलाई निषेध सम्बन्धी हामी राखेका छौँ।
र यसको अनुसार पार्टीमा एकै परिवारको एकजनाभन्दा बढी सदस्य पार्टीको कुनै समान तहको समिति, विभाग, आयोग वा संयन्त्रमा नियुक्ति, मनोनित वा निर्वाचित हुन पाउने छैन। र अर्को, पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायमा सदस्यको परिवारलाई पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस गरिने छैन वा मनोनित गरिने छैन। अर्थात् हामी परिवारवादलाई पूर्ण रूपमा निषेध गरेका छौँ। साथसाथै परिवारवादलाई मात्रै होइन, हामीले नातावाद, कृपावाद, आशीर्वाद यिनीहरू सबैलाई निषेध गरी कर्मशील देश समानता र योग्यताका आधारमा छनौट गर्नुपर्छ भनेर हामीले विधानमै व्यवस्था गरेका छौँ।
त्यो समानता भनेको कस्तो हजुर? यो ठ्याक्कै बाउ सांसद भयो भने केन्द्रीय सदस्य हुने छोरा त्यहाँसम्म पुग्ने भनेको हो कि अथवा सांसद सांसद नहुने भन्ने अर्थ हो कि के हो?
हजुर, यो चाहिँ केन्द्रीय समिति हाम्रो चाहिँ पार्टीमा जस्तो हजुरहरूले देखिरहेको भनेको टिकट दिने प्रणाली जुन छ, त्यो टिकट दिने प्रणालीले चाहिँ यो समग्र देशलाई चाहिँ आज यो अवस्थामा पुग्नु भयो भनेको चाहिँ टिकट दिने प्रणालीले भयो जस्तो लाग्छ हामीलाई। दुई चारवटा पार्टीहरूको, नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, माओवादीको, एकीकृत समाजवादीको, यिनीहरूको लगभग लगभग 25-30 जना नेताहरूलाई यहाँका देशी विदेशी शक्तिहरूले प्लस देशी शक्तिहरूले, दलाल, भ्रष्टाचार, माफिया, दुनियाँ शक्तिहरूले चाहिँ उनीहरूले चाहिँ 25 जना मान्छे किन्दाखेरि यो देशै किनिन सक्ने अवस्था छ आजको दिनमा। उनीहरूले जो सांसदको टिकट दिन्छन् त्यसैलाई जनताले निर्वाचित गर्नुपर्ने अवस्था छ र जनतामा निहित सार्वभौमिकता वास्तवमा केही नेताको पकेटमा, केही नेताको गोजीमा परेको छ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतामा निहित सार्वभौमिकतालाई जनतामै फर्काउनेछ। अर्थात् कसरी फर्काउँछौँ जनतामा निहित सार्वभौमिकता जनतामा भन्दाखेरि हामी ह्यान्ड पिकिङ सिस्टमलाई हामीले पार्टीको विधानबाटै, हामीले टिके प्रथालाई पार्टीको विधानबाटै हामीले निस्तेज पारेका छौँ। अर्थात् हाम्रोमा प्राइमेरी इलेक्सन अर्थात् प्रारम्भिक चुनाव हुन्छ। पार्टीको टिकट जुन हुन्छ, उम्मेदवारको टिकट, त्यो रवि लामिछानेको गोजीबाट या मेरो गोजीबाट या केन्द्रीय समितिका सदस्यहरूको गोजीबाट जाँदैन। पार्टीका साधारण सदस्यले, पार्टीका सदस्यहरूले प्राइमेरी इलेक्सन प्रारम्भिक चुनाव हुन्छ, यो चुनावको मिति घोषणा गर्छौँ र त्यसमा उम्मेदवार दिनेहरूमा उम्मेदवार दिनुहुन्छ। उम्मेदवारहरूले त्यसमा सर्टन क्राइटेरियाहरू हुन्छ, जस्तै देश विरुद्ध बोल्न पाइँदैन, अखण्डता विरुद्ध बोल्न पाइँदैन, यस्तो क्राइटेरियाहरू, सर्टन क्राइटेरिया हुन्छ ताकि लिगभन्दा बाहिर नजाओस् भनेर। साधारण क्राइटेरियाहरू बाहेक अरू क्राइटेरियाहरू हुँदैन। त्यो क्राइटेरियामा बिट भएर उम्मेदवारहरू बिच उहाँहरूको सदस्यहरूबाट प्रारम्भिक चुनाव हुन्छ र प्रारम्भिक चुनावपछि जसले प्रारम्भिक चुनाव जित्छ त्यसैले हाम्रो पार्टीबाट टिकट दिन्छ। अर्थात् हामीले देशी विदेशी शक्तिहरूको जुन नेताहरूलाई 20-25 जना नेताहरूलाई कब्जा गरेर समग्र देश कब्जा गर्ने विदेशी शक्तिहरूको रणनीति छ, त्यसलाई परास्त गर्नका लागि हामीले आज यो फर्मुला ल्याएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो विधानले देशका जनतालाई सार्वभौम बनाउँछ भन्ने हामी ढुक्क छौँ।
भनेको अर्थ चाहिँ कुनै किसिमको जरोदेखि नै प्रतिस्पर्धा गरेर आफन्तहरू पनि आउन सक्ने भए होइन?
पाइन्छ किन?
त्यसमा पाइन्छ।
मेरो परिवारले अथवा उहाँको परिवारले प्रत्यक्ष रूपमा नै पार्टीको प्राइमेरीमा हामीले चुनावभन्दा अगाडि गर्छौँ, त्यसमा त्यो निर्वाचनमा उठेर त्यो सदस्यहरूबाट निर्वाचित हुनुपर्ने हुन्छ।
कुनै मेरो भनौँ न स्वतन्त्र पार्टी।
त्यसलाई चाहिँ हामीले यसलाई मनोनित गर्ने अथवा त्यसलाई चाहिँ छानिदिने भन्ने कुरामा परिवारवादलाई निषेध गरेका छौँ। त्यो अर्थमा एउटै कमिटीभित्रका व्यवस्थाहरू हामीले राखेका छौँ। परिवारले उठ्नै नपाउने होइन, एउटा मेरो परिवारको अर्को कुनै सदस्यले तर निर्वाचित भएर आउनु पर्यो। टिके प्रथा जुन छ त्यो मनोनयनमा पर्न त सकिँदैन। लिएर आएर जस्तो अहिले हामीले गरेको व्यवस्थामा चाहिँ के भने हामी प्राइमेरी जुन गर्छौँ त्यहाँबाट इलेक्टेड भएर आउने व्यवस्था हामीले गरेका हौँ भन्न खोजेको। त्यो चाहिँ बढी यो नियुक्तिहरूमा अझ बढी चाहिँ केन्द्रित छ। यो परिवारवाद नियुक्तिहरूमा हेर्नुहोस् न, जुन किसिमको परिवारवादको जड छ, यो चाहिँ अलिक बढी त्यहाँ नियुक्तिहरूमा, चाहे राजनैतिक नियुक्ति भन्नुहोस्, चाहे विभिन्न बोर्डहरूमा, विभिन्न संस्थाहरूमा छ। यसलाई लक्षित गरेर हामी परिवारवादको विरुद्धमा छौँ।
मेरो अन्तिम प्रश्न सर, यो
त्यस्तो चिज जस्तो यो परिवारवादको कुरा गर्नुभयो, यहाँले जुन परिवारवादको कुरा गरिरहँदाखेरि मैले राजनीतिमा साथ दिएर देशका लागि के गर्छु भन्नेको परिवारको एउटा सदस्यले मात्र गर्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँ एकजना स्वतन्त्र पार्टीमा हुनुभयो भने अर्को अरू पार्टीबाट जित्न सक्ने सम्भावना हुनुभयो, तर परिवारमा सङ्घर्ष गरेर देशका लागि योगदान दिन्छु भन्ने त्यो चाहिँ अप्सन किन नराख्नु?
एकदमै अप्सन छ, अझ प्रवक्ताजीले भन्नुहुन्छ।
क्लियरै
पहिलो कुरा चाहिँ हाम्रो राज्यको जिम्मेवारी भनेको व्यक्तिभन्दा बढी परिवारप्रति हुन्छ। राज्यले खानेपानी कसलाई दिन्छ? परिवारलाई दिन्छ। बिजुली कसलाई दिन्छ? परिवारलाई दिन्छ। राज्यले फोहोर व्यवस्थापन कसको गर्छ? परिवारको गर्छ। राज्यले दिने सुविधाहरू मूलत परिवार केन्द्रित हुन्छन्। त्यही भएको कारणले एउटा परिवारबाट एकजना सदस्यले राजनीति गर्दाखेरि पुग्ने अवस्था भन्ने हाम्रो हो।
दुईजना सबैजना सदस्यले राजनीति गर्छ भने त्यो पार्टीको आर्थिक त्यो परिवार आर्थिक कुन आर्थिक स्रोतले चल्छ, वास्तवमा त्यसलाई शङ्का गर्नुपर्ने आधार हुन्छ। तथापि यदि कुनै परिवारका सदस्यहरू राजनीतिक रूपले चेत र त्यति नै रूपमा उजागर हुनुहुन्छ भने प्राइमेरीबाट अर्थात् उम्मेदवारबाट पार्टीभित्रैको संरचनामा समान तहको केन्द्रीय समितिमा कुनै सदस्य हुनुहुन्छ भने केन्द्रीय समितिमै बस्न पाइएन, अरू प्रदेश समितिमा नियुक्ति मनोनयन लगायतको पाइएन। तर उम्मेदवार छनौटको प्रक्रियामा प्रारम्भिक चुनावको प्रक्रिया भिडेर कोही परिवारको एकै दाजुभाइ पनि आउनुहुन्छ भने टिकट लिन लागि त्यो उहाँहरूलाई छुट छ।
यो स्पष्ट हुन जरुरी थियो कि यो नबुझेको कारणले कतिपय अन्य आफन्तहरूले पनि हामी त हुनै नपाउने हो कि क्या हो भन्ने जुन सोचेको, जस्तो भनाइको अर्थ भर्खरै प्रवक्ताज्यूले भन्नुभएको ठाउँमा अब जस्तो सभापतिका रूपमा मसँग जो कोही पनि परिवारकै सदस्य पनि प्रत्यक्ष चुनावमा लड्न सक्ने अवस्था, साधारण सदस्यले पनि त्यो अवस्था लडेर चाहिँ रिप्लेस गर्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ। त्यस कारणले परिवारवादको निषेध भनेको अहिले जसरी हामीले व्याख्या गऱ्यौँ त्यो विशेष गरेर यो चाहिँ नियुक्तिहरूमा जुन किसिमको देखिएको छ यो विकृति, हाम्रो लक्ष्य चाहिँ अझ बढी त्यहाँ छ र हामीले अझ स्पष्ट पारेका छौँ विधानमा।
सर मेरो एउटा अन्तिम प्रश्न छ सरी। अहिले हजुरको टेलिभिजन स्क्रिनमा कार्यक्रम देखेर सामाजिक व्यथिति लगायतका कुराहरूमा कतिपय असन्तुष्टिहरू भए पनि तपाईँको अभिव्यक्तिले एउटा पेटभरि खाए जस्तो हुन्थ्यो जनतालाई कतिपयलाई होइन। अहिले तपाईँ पार्टीको एउटा प्रारम्भिक चरणमा हुनुहुन्छ, अहिले एक किसिमको सहनै नसक्ने मूल्य वृद्धि लगायतका कुराहरू अगाडि छन् होइन। अब तपाईँ एउटा सञ्चारकर्मबाट त निस्किसक्नु भएको छ, अब एउटा प्रतिपक्षीय भूमिका होस् अथवा एउटा सडकमा खबरदारीको लागि कहिलेबाट आउनुहुन्छ, त्यसको तयारी के छ त्यो पनि जान्नु पर्यो।
यही सबैभन्दा पहिला कुरा त अब अहिले हामी निर्वाचनमा लक्षित पनि छौँ, सँगसँगै यस किसिमका खबरदारी कार्यक्रमहरूलाई पनि निरन्तरता प्रदान गर्छौँ। भर्खरै असाध्यै प्रारम्भिक चरणमा भएको र निर्वाचन आयोगबाट हामीले वैधानिकता प्राप्त गर्ने चरण पनि भएका हुनाले अहिले हाम्रा केही आफ्नै आन्तरिक गृह कार्यहरू पनि छन्। यो सँगसँगै हामी विभिन्न चरणमा विभिन्न खबरदारी कार्यक्रमहरू, रचनात्मक किसिमका विरोध र खबरदारी कार्यक्रमहरू निरन्तर गर्नेछौँ, जसलाई हामी सार्वजनिक गर्नेछौँ। यहाँ
अब चाहिँ मेरो अन्तिम प्रश्न छ, नडराउनु होला है, म सोधौँ है।
ए होइन, भन्नुहोस्
बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाको, सुन्नुहोस् न पहिला कुरा, फोहोर उठाउँछु भनेर चाहिँ उहाँले चाहिँ जित्नुभयो अरे होइन, यो कुरा सबैजनालाई थाहा छैन। त्यसै गरेर उहाँ हर्कले चाहिँ त्यहाँको जुन धरानको उहाँको खानेपानीको विषय र समस्या समाधान गर्छु भनेर उहाँलाई भोट दिएन, तपाईँलाई चाहिँ भोट किन दिने जनताले?
खानेपानी हामीलाई भोट किन दिने?
तपाईँलाई चाहिँ, हामीलाई भन्दा नि तपाईँलाई।
मलाई म त अब एउटा पार्टी नै सिङ्गो पार्टी लिएर आएको छु। मलाई व्यक्तिगत रूपमा भन्दा पनि पार्टीका आफ्ना एजेन्डाहरू छन्, यी विभिन्न एजेन्डाहरू हामीले लिएका छौँ। भ्रष्टाचारमा शून्य सहनशीलता लगायतका एउटा लोक कल्याणकारी राज्य स्थापना गर्नको निमित्त जुन जुन एजेन्डा बोकेर विधिको शासनका एजेन्डाहरू बोकेर हामी आउन लागिरहेका छौँ, तिनै एजेन्डाहरू हाम्रा घोषणापत्रहरू तपाईँले हेर्न सक्नुहुनेछ। र हामी त्यो मात्र होइन, हामीले बताएका छौँ हामी ब्लु प्रिन्टसहित आउँछौँ। हामी भाषण गर्न त असाध्यै सजिलो भयो, हामी यो गर्छौँ त्यसो गर्छौँ भनेर, हामी कसरी गर्छौँ, कुन टाइम फ्रेममा गर्छौँ, त्यसको विधि कस्तो रहन्छ भनेर बुझाउने गरी नै आउने भएका हुनाले ती सबै कार्यक्रमहरू
यो त अलिकति हाई रिस्क पनि भयो नि, तपाईँको एजेन्डा एकदमै ठुलो छ कि, जसरी बालेनको र हर्कको सानो थियो, तपाईँको त धेरै ठुलो छ, यसमा अलिकति तपाईँलाई डर लागेन?
होइन। म एउटा मतलब व्यक्ति उठिरहेको छैन नि त होइन, यो त समग्र एउटा सिङ्गो पार्टीले देशैभरि उम्मेदवारी दिने भएको हुनाले एउटा सिङ्गो पार्टीका एजेन्डाहरू त विभिन्न सेक्टरलाई कभर गर्ने गरी नै हुने भएको हुनाले त्यो म कुनै व्यक्तिको एजेन्डा र एउटा सिङ्गो पार्टीको एजेन्डा फरक हुन्छ। एउटा सीमित ठाउँको लागि हुने एजेन्डा त्यो ठाउँलाई मात्र त्यसले चाहिँ प्रतिनिधित्व गर्नुपर्ने हुन्छ होइन। तर हामीले उठाएको एजेन्डा सीमित ठाउँका लागि रहँदैन। जस्तो धरानको मात्र एजेन्डा अथवा काठमाडौँको मात्र एजेन्डा अथवा चितवनको मात्र एजेन्डा त एउटा राजनीतिक पार्टीका लागि भएन, सिङ्गो देशकैलाई समेट्ने जोड्ने, हिमाल पहाड तराई मधेस सबैलाई जोड्ने एजेन्डा भएको हुनाले यो एजेन्डा रहन्छ। तर त्यसमा क्लियरिटी हुन्छ, ढुक्क हुनु होला, हामी क्लियर हुन्छ
रवि सर, तपाईँले नामाकरण गरेको यो पार्टीको दललाई निर्वाचन आयोगले मान्यता दिएन भने तपाईँको तयारी के छ?
छ। यदि मान्यता दिएन, हामीलाई विश्वास छ निर्वाचन आयोगले मान्यता दिन्छ, दिनुपर्छ जस्तो लाग्छ मलाई।
फेरि घोषणा सभा हुनु पर्यो, के भयो?
हुँदैन हुँदैन।
यसमा चाहिँ हजुरले राजनीतिक दल सम्बन्धीको ऐनको बारेमा अध्ययन गर्नुपर्छ। पहिला चाहिँ पार्टी घोषणा हुने हाम्रो कानुनले भन्छ, पार्टी घोषणा भइसकेपछि मात्रै पार्टी दर्ता हुने प्रक्रिया छ। यो चाहिँ दल सम्बन्धीको ऐनले व्यवस्था गरेको कारणले त्यसमा नाम अलिकति यदि स्वीकारिएन भने नाम परिवर्तन हुन्छ, तर घोषणा सभा फेरि गर्नु पर्दैन।
झन्डा र यो उसको छापको विषयमा पनि कुरा आइरहेको थियो, ब्याकग्राउन्डहरू।
यसमा पनि त्यही नै चिज लागु हुन्छ। निर्वाचन आयोगले यदि त्यसलाई स्वीकार गर्यो भने त्यही नै भइहाल्यो, गरेनछ भने फेरि अहिले भर्खरै मुख्यमन्त्रीले भने जस्तै त्यही चिज लागु हुन्छ।
सर जस्तो हिजो एउटा अलिकति संवेदनशील पनि छ यो एउटा सोमा चाहिँ एउटा दुर्गा प्रसाईलाई प्रकाश सुवेदीले एउटा तपाईँको फोटो देखाउनु बित्तिकै उहाँले के भन्नुभयो भने यो देशमा राजनीति गर्न गाह्रो छ, यहाँ चाहिँ दरबार हत्याकाण्ड घटेको घटना यही हो उहाँले भनेर चाहिँ सङ्केत गर्नुभयो, जुन त्यो एकदम संवेदनशीलता पनि छ।
सर उहाँको
त्यो मलाई किन मैले पनि जोड्न खोजेको कुरा कहाँ हो भने तपाईँलाई चितवन प्रकरणमा झन्डै झन्डै फसाइएको थियो, त्यति बेला तपाईँको लकले साथ दियो र आम जनताहरूले एकैपटक उठेर तपाईँलाई साथ दिए, तपाईँले त्यहाँबाट छुटकारा पनि पाउनुभयो, न्याय पनि पाउनुभयो, त्यसपछि तपाईँले धेरै मान्छेलाई न्याय पनि दिनुभयो र तपाईँ आज यो ठाउँमा हुनुहुन्छ। र त्यो दुर्गा प्रसाईको भनाइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले दुर्गा प्रसाईको भनाइ तपाईँले भनेको मात्र सुने, मैले उहाँले कुन प्रसङ्गमा कति भन्नुभयो, अहिले तपाईँले भनेकोबाट सुनेर फेरि मैले प्रतिक्रिया दिउँला, मैले यो भनेकै थिइनँ भनेर भन्नु होला, मैले हेरेको छैन त्यो।
होइन होइन होइन, दुर्गा प्रसाईले चाहिँ KP1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा चाहिँ प्रकाश सुवेदीले तपाईँको फोटो देखाउने बित्तिकै उहाँले के भन्नुभयो भने यो देशमा राजनीति गर्न गाह्रो छ, यो यही देशमा दरबार हत्याकाण्ड घटेको हो भनेर उहाँले सङ्केत गर्नुभएको थियो।
अब खोइ त्यसको जवाफ के दिउँ होला, के सङ्केत गर्नुभयो? मैले त्यो नहेरी प्रतिक्रिया दिँदाखेरि त्यो असाध्यै कच्चा जवाफ हुन्छ, म कच्चा जवाफ नदिउँ भन्ने।
रविजी, यो नयाँ पार्टीको भविष्य त्यति छैन भनिन्छ, साझा पार्टीलाई हेरे पुग्छ, नयाँ शक्ति बाबुरामकोलाई हेरे पुग्छ होइन? तपाईँहरू लामो रेसको घोडा हो कि छोटो रेसको?
छोटो रेसको घोडाले त अब राजनीतिक दर्ता गरेर अगाडि बढ्ने नै छैन, अवश्य पनि लामो यात्रा नै छ। तर हरेक दलको सफलता असफलतामा विभिन्न त्यसका विभिन्न घटनाक्रमहरू, परिवेशहरू, समय चक्र, यी धेरै कुराहरूले प्रभाव पर्ने हुनाले कुनै पनि दलको सफलता असफलतासँग अर्को कुनै पनि दलको सफलता असफलता चाहिँ तुलना हुन सक्दैन। हाम्रो कोसिस पुरै हुनेछ। हामी
मर्जरको प्रक्रियामा कहिले पनि जाँदैन, अब तपाईँहरू स्वतन्त्र नै हो।
मर्जरको प्रक्रिया भन्नाले
नै मर्जर कुनै पार्टीसँग मर्ज हुने स्थिति आउन सक्छ कि नै भविष्यमा, अथवा त्यो गर्दैन भने
अब समान विचारधारा भएका दलहरूसँग कुराकानी त भइ नै रहेको छ। त्यस अर्थमा मर्जरको कुरालाई हामीले निषेधै गर्ने भन्ने कुरो कुनै पनि दलमा हुँदैन। तपाईँले केही अगाडि पनि देख्नुभयो, ठुला ठुला दलहरूको त मर्जर भयो भनेपछि राजनीतिमा त्यो असम्भव कुरा होइन। तर अहिले यतिखेर हामी असाध्यै प्रारम्भिक चरणमा छौँ ती प्रश्नहरूको जवाफ दिनको लागि। राजनीतिभित्र भएका सम्भावनाहरूका कुराहरू गर्दा हामी पनि त्यो सम्भावनाहरूबाट अछुतो रहन त सक्दैनौँ।
सक्यो, मलाई गर्मी लाग्यो कि।
तर अहिले हामीले त्यसबारेमा त्यो चरणमा हामी प्रवेश नै गर्न सकेका छैनौँ। तर अन्य राजनीतिक दलहरूका जुन सम्भावनाहरू हुन्छन्, यी राजनीतिक दलहरू बेथिति ननिम्त्याउने हकमा चाहिँ ती सम्भावनाहरू सधैँ रहिरहन्छन्। तर बेथिति ननिम्त्याउने हकमा, अराजकता ननिम्त्याउने हकमा, आम सर्वसाधारणको जीवनलाई गलत प्रभाव नपार्ने शर्त र हकमा त राजनीतिका सबै ढोकाहरू त खुला अवश्य छन् नि। तर जनताप्रति गद्दारी हुनु भएन, आम जनजीविकाका प्रश्नहरू अनुत्तरित हुनु भएन, आफ्नो स्वार्थका लागि चाहिँ यता मिल्ने र उता मिल्ने जुन व्यथितिबाट हामी वाक्क भएर यसरी अलग पेसा र व्यवसाय अथवा अन्य अन्य ठाउँमा भएका मान्छेहरू राजनीतिमा आउनुपर्ने अवस्था आयो, त्यही चिजको निरन्तरता चाहिँ हामीबाट।
तपाईँहरूले व्यवस्था परिवर्तन होइन जनताको अवस्था भन्नुभएको छ, यही व्यवस्थामा तपाईँहरू सहमत हुनुहुन्छ? सङ्घीयता, धर्मनिरपेक्षता
हामी सहमत असहमत भन्दा पनि हाम्रो महत्त्वपूर्ण कुराहरू चाहिँ अहिले हाम्रा प्राथमिकता के हुन् भने जनताको अवस्था नै हो। जनताको अवस्था
सङ्घीयताकै पक्षमा हुनुहुन्छ?
संहिताको पक्ष विपक्ष भन्दा पनि हामीले बताएका छौँ व्यवस्थामा व्यापक सुधार चाहिन्छ। तपाईँले संहिताकै कुराकानी गर्दाखेरि यसमा सुधार गर्नुपर्ने कुराहरू अलिअलि मात्र छैन। यस्तै अवस्थामा, यही मोडलमा, यही नै खर्चमा, यस्तै अवस्थामा यसलाई सुधार नगरिकन जाने हो भने यसले कुनै निष्कर्षमा लैजाँदैन भन्ने कुरा त हामीले आम जीवनले देखिरहेका छौँ।
सुधारिएको सङ्घीयता।
यसको अर्थ संहिता फाल्ने बित्तिकै सबै चिज ठिक हुन्छ, आज संहिता फाल्यो भोलि बिहान अस्पताल पनि ठिक हुन्छ, स्कुल पनि ठिक हुन्छ भन्ने त होइन। कुनै पनि व्यवस्थाभित्र रहेर आम जनजीविकाका महत्त्वपूर्ण मुद्दाहरू, आधारभूत आवश्यकताका कुराहरूलाई पहिला सम्बोधन गर्न सकिन्छ। यद्यपि व्यवस्थाभित्र भएका विभिन्न विकृतिहरू त्यसलाई सुधार्नुपर्ने निकै कुराहरू छन् जुन हामी कार्यक्रम यो हाम्रो पार्टी दर्ताको प्रक्रिया समाप्त भइसकेपछि आम जनमानसलाई हामी बताउन हामी अवश्य पनि हुनेछौँ। किनभने हामी त साधारण सदस्यले चाहिँ हाम्रो केन्द्रीय कमिटीको निर्णयलाई नै उल्टाउन सक्ने अधिकार आम सर्वसाधारणलाई दिइसकेको पार्टी भएको हुनाले त्यसमा स्पष्ट अवधारणा त हाम्रो अवश्य पनि आउनेछ। तर अहिले हामी व्यवस्थाभन्दा पनि अवस्था परिवर्तन गर्नको लागि आएका छौँ। व्यवस्थाभित्रको सुधारको आवश्यकता भने हामीले महसुस गरेका।